नेपाल देशमा अहिले सामाजिक सञ्जाल तातेको छ र बाह्रबाई मिडियाले एउटा गृहमन्त्री सुदन गुरुङलाई झुटो आरोप लगाएर न्युज बनाएको छ। अब सोचौँ, यो देशमा यो देश बिगार्ने र विकास हुन नदिने भनेको दुईटा कारणले रहेछ। एउटा बाह्रबाई मिडिया, यिनीहरू विदेशी दलाल माफिया बिचौलियाबाट चलेको, यिनीहरू सत्य मिडियाहरू हुँदै होइन। दोस्रो कुरा जातपात छुट्याएको कारणले गर्दा एउटा विज्ञान जस्तो एउटा सिप भएको जातिलाई अछुत भनेर हेला गरेर अत्याचार गरेर त्यो जातलाई छुट्याएर दमन गरेर शोषण गरेको थियो। हत्या धेरै गरिएको थियो, बलात्कार पनि धेरै गरिएको थियो। कतिलाई मारियो, कतिलाई दबाइयो, कतिलाई गायब गरियो। त्यसै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामेछानेज्यूले उहाँले सदनबाटै सरकारको तर्फबाट र पार्टीको तर्फबाट र देशको तर्फबाटै माफी माग्नुभयो दलितहरूसँग। उहाँको यो प्रशंसा गर्ने योग्यको काम गर्नुभयो उहाँले। उहाँ जस्तो नेता नेपाल देशले राजनेता पाएको छ अहिले। यो देश बन्छ बन्छ, रवि लामेछाने र बालेन शाहको नेतृत्वमै बन्छ यो देश। र रह्यो अब गृहमन्त्री सुदन गुरुङको, यति साह्रो अहिले गृहमन्त्री सुदन गुरुङको आलोचना गर्नुपर्ने आवश्यकै छैन। म नेपाली समाज र नेपाली जनताहरूलाई के भन्छु भने सुदन गुरुङ भनेको एउटा राम्रो नेता हो है, राम्रो गृहमन्त्री, उहाँले राम्रो काम गर्दै आउनु भएको छ। उहाँले राम्रो नेता भनेर अहिले गनिनुभयो, राम्रो काम गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई गृहमन्त्रीसम्म बनायो, बालेन शाहलाई प्रधानमन्त्री बनायो। यसको मतलब यो होइन कि उहाँको विषयमा अहिले धेरै सामाजिक सञ्जाल तताउनु पर्ने आवश्यकै छैन। किनभने बाह्र भाइ मिडिया झोले मिडियाहरूले झुटो आरोप लगाएर न्युज बनाएपछि उहाँले आफै अनुसन्धानको लागि राजीनामा दिनुभएको, नियम कानुन सुशासन बनाउनको निम्ति उहाँले राजीनामा दिनुभएको हो। यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अहिले कुनै पार्टी बनेको छ, एउटा उदाहरण देखाएको छ, इतिहासै रचेको छ। तर भनिराख्दाखेरि सुदन गुरुङ सुदन गुरुङ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एउटा श्याम तामाङ भन्नेले मलेसियाबाट पनि गाली गरिरहेको अवस्था छ। सुदन गुरुङलाई हटाउनै हुँदैन थियो। अरे बाबा, तपाईँहरू किन बुझ्नुहुन्न के राष्ट्रिय स्वतन्त्र पार्टीले? र अझ श्याम तामाङले के भन्नुभएको छ भने हामीले दुई तिहाईको मत दिएर हामीले यत्रो गरेर तपाईँहरूलाई पठाएको यही कारण हो। तपाईँहरूले भन्ने कुरै होइन क्या यो, बुझ्नु भएन? सुदन गुरुङले आफैले राजीनामा दिएको। रवि लामेछानेज्यू र बालेन शाहलाई, सरकारलाई र पार्टीलाई गाली गर्नुपर्ने आवश्यकै छैन यहाँ है। उहाँले सुदन गुरुङले गल्ती गरेको छैन, त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीले चाहेको पनि गृहमन्त्री उही होस्, अब फेरि फर्किनेवाला चाहिँ गृहमन्त्रीमा उही नै भन्ने कुरा पनि सुनिएको छ। तर तपाईँहरू किन गाली गर्नुहुन्छ? रवि लामेछानेज्यूले त्यस्तो गल्ती के गर्नुभयो, उहाँलाई हटाउनु भयो? हटाएको रवि लामेछानेले होइन। नियम कानुन सुशासन एउटा पार्टीभित्र पनि छ। यो पार्टीले गर्दाखेरि अहिलेको यत्रो परिवर्तन आएको कुरा, यो कुरा नबिर्स्यौँ न साथीभाइहरू। हामी के भेडा हौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र रवि लामेछानेलाई, बालेन शाहलाई गाली गर्नु? अरे बाबा, गर्छु देश बनाइन्छु भनेको छ त हामीले देश बनाउनेतिर हेरौँ न पहिला। झोले मिडियाहरूले बनाएको सामाजिक सञ्जालमा झुटो न्युज आएको कुराहरूलाई हामीले पत्याउने होइन के, सत्य तथ्य खोजी गर्ने कोसिस गरौँ। सुदन गुरुङ नै गृहमन्त्री बन्नुपर्छ भन्ने पनि त छैन नि त, छ त? सुदन गुरुङै गृहमन्त्री बन्नुपर्छ भन्ने पनि छैन। यदि ल सुदन गुरुङै गृहमन्त्री बन्ने नै हो भने राम्रो कुरा हो त, हामीले स्वागत गरेका छौँ, उहाँ नै गृहमन्त्री बनोस्। तर रवि लामेछानेलाई गाली गर्दै, बालेन शाहलाई गाली गर्दै, पार्टीलाई दोष लगाउँदै, अरे यार यो काङ्ग्रेस एमाले माओवादी झोले बिचौलिया देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीहरू, देशलाई खरानी बनाउने, ब्रह्म लुट मचाउने, देशलाई कङ्काल बनाउने, नेपाली जनतालाई शोषण गर्ने, नेपाली जनतालाई मार्ने, भिजिट भिजामा नेपाली जनतालाई खाडी मुलुकतिर विदेशतिर बेच्ने र दिनको 50 लाख खाने, भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई, नेपालको नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने, जापानमा पनि लगेर नेपाली जनतालाई भुटानी बनाएर बेच्ने, अमेरिकामा बेच्ने, कम्बोडियाको गिरिबन्धुको टेरामक्सको बाल मन्दिरको नेपाली स्काउटको जग्गाहरू कब्जा गर्ने, सार्वजनिक जग्गा सरकारको जग्गाहरू कब्जा गरेर नेपाल देशको जग्गाहरू कब्जा गरेर बस्ने माफियाहरू, टनकपुर बेच्ने, लिपुलेक, लिम्पियाधुरा, कालापानी होइन, नालापानी, सुस्ता, गुन्जी, कुटी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो ठाउँ बेच्ने दलालहरूलाई चाहिँ तिमीहरूले किन भन्दैनौ, किन प्रश्न उठ्दैनौ? रवि लामेछानेलाई झुटो मुद्दा र झुटो आरोप लगाएर जेलमा थुनियो, अहिलेसम्म त्यो झुटो आरोप र झुटो मुद्दा खेपिराख्नु भएको छ उहाँले, त्यो चाहिँ तिमीहरूले किन देख्दैनौ? म त भन्छु हामीले यो आवाज उठाउनुपर्छ कि अबको न्यायालय अदालतको सबै झोले न्यायाधीशहरू पार्टीबाट नियुक्त भएको तिनीहरूलाई सफाइ गर्नुपर्छ, तिनीहरूलाई निकाल्नुपर्छ, हटाउनुपर्छ, खारेज गरिनुपर्छ र नयाँ नियुक्ति गर्नुपर्छ, संविधान संशोधन गर्नैपर्छ। मैले हाम्रो आवाज यो उठाउनु पऱ्यो नि त, अनि यो देश बन्छ। नियम कानुन सुशासन जबसम्म बन्दैन तबसम्म यो देश बन्दै बन्दैन क्या है। हामी त अर्काको देशमा अहिले गाली खाँदै अर्काको देशमा 16-16, 15 घन्टासम्म काम गर्दै अर्काको देशमा विदेशमा गुलामी गर्दै बसेका छौँ भने हाम्रो आउने पुस्ताहरू पनि के फेरि विदेशै धाउनु पर्ने हो? त्यो नहोस् भनेर हामीले सपोर्ट गर्नुपर्छ। हाम्रो बलिदान र हामीले गरेको मेहनतको फल हाम्रो आउने पुस्ताले पाउनेछ, त्यो सोचौँ। त्यसैको लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ, आवाज उठाउनु पर्ने हुन्छ यार। सामाजिक सञ्जालमा जे पिटी बोलेको छ, जे पाए त्यही भनिएको छ, दिमाग भएको मान्छेहरूले यसरी गर्दै गर्दैन क्या, गर्दै गर्दैन। फेरि पनि हामीले धेरै रिक्वेस्ट गरेका छौँ, धेरैजना सबैको नामहरू मलाई थाहा छ, स्पष्ट रूपमा थाहा छ। मेरो ग्रुपले पनि सबैको नामहरू टिपिसकेको छ, कहाँ बस्छ के गर्छ लोकेसन सबै हेरेको छ। हामी उहाँहरूलाई भेटेर हामी बोल्न चाहन्छौँ, सम्झाउन चाहन्छौँ, उहाँहरूसँग कुरा गर्न चाहन्छौँ। हाम्रो ग्रुपले पनि अहिले उहाँहरूसँग भेट्न चाहेको छ। त्यसैले तपाईँहरूले विरोध गर्नुभन्दा सोच्नुहोस् कि जातीयवाद आयो बिचमा, एउटा श्रम संस्कृति पार्टीले जातीयवादको कुरा मात्रै उठायो, एउटा अर्को पार्टी राप्रपा पार्टीले, राजावादी पार्टीले धर्मको नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मको हिन्दू धर्म हुनुपर्छ, मान्नुपर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर आवाज उठायो। अहिले त्यो आवाज उठाउने कामै होइन, देश कसरी बन्छ भन्ने कुरालाई महत्त्वपूर्ण छ, त्यो फोकस गर्नुपर्ने कुरा हो। नेपाललाई कसरी नेपाल देशमै रोजगार दिन सकिन्छ, शिक्षा फ्री, स्वास्थ्य फ्री कसरी दिन सकिन्छ, रोजगार कसरी दिन सकिन्छ, नेपालको सिमाना कसरी बलियो बनाउन सकिन्छ, भारतले यति धेरै नेपालको सिमाना मिचेको छ त्यसलाई कसरी फिर्ता ल्याउन सकिन्छ, त्यो सोच्नुपर्ने, विकास गर्नुपर्ने कुरा सोच्नुपर्ने। विकट ठाउँतिर आजसम्म मोटर बाटो पुगेको छैन, पानी पुगेको छैन, शिक्षा राम्रोसँग पुगेको छैन। त्यहाँको विद्यार्थीहरू हस्पिटल जानु पर्यो भने, त्यहाँको विद्यार्थीहरू हस्पिटल जानु पर्यो भने 3 घन्टा 4 घन्टाको बाटो हिँड्नुपर्छ, त्यहाँ पनि हस्पिटल जान पाउँदैन उनीहरूले, हेल्थ पोस्ट पनि छैन त्यहाँ। र विद्यालय जानु पर्दा नि एक दिनको बाटो हिँड्नुपर्छ, एक दिनको बाटो हिँडेर मात्रै त्यहाँ पुग्छ। कति घन्टा पढ्छ विद्यार्थीहरूले? त्यस्तो ठाउँमा स्कुलहरू पुर्याउनु पर्ने छ, त्यो ठाउँमा हस्पिटलहरू पुर्याउनु पर्ने छ, त्यो बाटोघाटो पुर्याउनु पर्छ, त्यहाँ सुरक्षाकर्मीहरूको बिट पुर्याउनु पर्छ। त्यो कुरालाई ध्यान दिनुपर्छ क्या हामीले। नेपाल देशमा भएका बेथितिहरू, दलालहरू, नेपाली चेलीबेटीहरू मुम्बई र दिल्ली जस्तो ठाउँमा लगेर बेचिरहेछ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ, त्यो कुरामा विरोध गर्नुपर्छ। बिचौलिया, भ्रष्टाचारीहरूलाई, दलालीहरूलाई र गुन्डाहरूलाई जरैदेखि उखालेर फाल्ने हामीले त्यो आवाज उठाउनुपर्छ। न्यायालय भ्रष्ट भएको छ, न्यायालयमाथि आवाज उठाउनुपर्छ हामीले। त्यो कुरालाई हामीले सोच्नुपर्ने ठाउँ छ। अहिले हामीले सहयोग गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारलाई हामीले सहयोग गर्नुपर्ने कुरा यो हो साथी हो, बुझौँ। त्यति भन्दै यो भिडियो समाप्त गर्छु। हस्त नमस्ते।